नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र पूर्व सभासद आङटावा शेर्पा विरुद्ध पक्राउ पुर्जी जारी। 12 जनालाई म्याद थपका लागि अदालत लगिँदै। सर्वोच्च शिखर सगरमाथामा वसन्त ऋतुको पहिलो सफल आरोहण। आज 3 विदेशी र 3 नेपाली शिखरमा पासाङ दावाको 26औं आरोहणको कीर्तिमान। म्यानमार पुगे 220 किलोमिटर प्रति घण्टाको शक्तिशाली आँधी मोका। दूरसञ्चार टावरमा क्षति। बंगलादेशमा 5 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र स्पेनिस लालिगामा आज बार्सिलोना र स्पानियोल आम्ने सामने हुने। बार्साले जिते 3 खेल अगावै उपाधि पक्का। शीर्ष 6मा उक्लने स्पानियोलको दाउ। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। एमाले उपाध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री थापाका छोरा प्रतीकले गिरोहसँग सम्पर्कमा रहेर आर्थिक लेनदेन गरेको खुलेको छ। थापाका सल्लाहकार इन्द्रजित राई पक्राउ परेपछिको बयानका आधारमा प्रहरीले प्रतीक विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। यसैगरी पूर्व सभासद तथा नेपाली कंग्रेस रामेछापका नेता आङथावा शेर्पा विरुद्ध पनि प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। उनले विभिन्न व्यक्तिसँग अमेरिका पठाउने भन्दै पैसा असुलेको र गिरोहका सदस्यलाई भेटेको आरोप छ। नक्कली शरणार्थी प्रकरणमा अहिलेसम्म 12 जना पक्राउ परिसकेका छन् भने यसअघि नै पक्राउ पुर्जी जारी भइसकेको पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी भने फरार छन्। यसैबीच यसअघि पक्राउ परेका 12 जनालाई प्रहरीले आज म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लैजाँदैछ। प्रमुख तीन दलका शीर्ष नेताहरूबीच सरकारको आगामी नीति तथा कार्यक्रम र संसदलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको प्रधानमन्त्री सहित नेपाली कंग्रेसका सभापति र विपक्षी दलका नेता र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको भेटवार्तामा सुनवाई समिति गठन गरेर अघि बढ्ने सहमति गरेका छन्। तीन दलको बैठकमा संसदमा विचाराधीन रहेको संवैधानिक परिषद सम्बन्धी संशोधन ऐनलाई अघि बढाउने समेत सहमति गरेका छन्। त्यस्तै दलको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीलाई टुङ्गोमा पुर्याउन उपसमिति गठन गरेर अघि बढ्ने समेत सहमति भएको छ। विधेयक कानून समितिमा पठाइसकेकाले उपसमिति गठन गरेर सहमति खोज्ने नेताहरूको भनाइ छ। बालुवाटारको बैठकमा पहिलो चरणमा 3 जना शीर्ष नेताहरू दाहाल, देउवा र ओलीबीच भेटवार्ता भएको थियो भने दोस्रो चरणको छलफलमा 3वटै दलका प्रमुख सचेतकहरूलाई सहभागी गराइएको थियो। नक्कली शरणार्थी प्रकरणले मुलुकको राजनीति तरङ्गित भइरहेका बेला केही दिन यता प्रमुख दलका शीर्ष नेताहरूबीचको भेटवार्ता बाक्लिएको छ। नेताहरूले भने समसामयिक राजनीति र संसदको प्रभावकारिताबारे छलफल भएको बताउने गरेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथामा वसन्त ऋतुको पहिलो सफल आरोहण गरिएको छ। आज बिहान 8:45 बजे 3 विदेशी र 3 नेपाली गरी 6 आरोहीले सगरमाथाको सफल आरोहण गरेका हुन्। आज पाकिस्तानी आरोही माइली तानी, अमेरिकी आरोही जेसिका र हङ्गेरीका मोटन्टी सेर्सले सगरमाथाको आरोहण गरेका हुन्। सोही दलका नेपाली आरोही पासाङ दावाले 26औं पटक सगरमाथा चढेर कीर्तिमान राखेका छन्। त्यस्तै आज सफल आरोहण गर्नेमा खुम्बु पासाङ लामु 5 थामीका पासाङ तेम्बा शेर्पा र सोही ठाउँका आग्मी शेर्पा छन्। अहिले आधार शिविरभन्दा माथि सयौं आरोही चुचुरोतर्फ लागेका छन्। सगरमाथा आरोहणको 70 वर्ष इतिहासमा पहिलो पटक यो सिजनमा सबैभन्दा धेरैले आरोहण अनुमति लिएका छन्। नेपाली कंग्रेसका नेता तथा बर्दिया 1 का सांसद सञ्जय कुमार गौतम आमरण अनसनमा बसेका छन्। पूर्व मन्त्री समेत रहेका गौतम 15 सूत्रीय माग राख्दै गुलरिया र बार बर्दिया जोड्ने भवै नदीको भाँसिएको पुलमुनि आमरण अनसनमा बसेका हुन्। गुलरिया र बार बर्दिया नगरपालिका जोड्ने पुल भाँसिएको करिब 6 वर्ष भयो, तर राज्यले बेवास्ता गरेका कारण पुनर्निर्माणको माग राख्दै सांसद आमरण अनसनमा बसेका हुन्। गौतमसँगै प्रदेशसभा सदस्य भुवनेश्वर चौधरीले अनसन थालेका छन्। सांसद गौतमले माग पूरा नभएसम्म अनसन जारी राख्ने बताएका छन्।
म सत्ताधारी दलको सांसद, त्यो प्रचण्डजीलाई प्रधानमन्त्री हुँदाखेरि भोट हालेको सांसद, रोस्टरमा उभिएर कराउँछु, आफ्नो कुराहरू राख्छु, नेताहरूको ढोका ढोकामा जान्छु, यो परिस्थितिलाई भन्छु, तर सुनवाई भएन। त्यही भएर जनताका बिचमा आएँ र तपाईँहरूले पठाएको म जनप्रतिनिधि, मैले कराएँ, यी हेर्नुहोस्, अब होइन भने अब तपाईँहरूका बिचमा छु, अब यो सडकदेखि सदनसम्म दबाब सिर्जना नगरिकन हाम्रो सुनवाई हुँदैन भन्ने निष्कर्षका साथ म यहाँ अनसनमा छु।
पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको सो पुल 2074 साल साउन 28 गते भासिएको थियो। 2079 सालमा आएको बाढीले पिलरसहित भौतिक संरचना बगाएपछि गुलरिया र बारबर्दिया नगरपालिकाका करिब 1 लाख बासिन्दा प्रभावित छन्। सरकारी व्यवस्थाले पुल निर्माण अलपत्र परेको र आफूले बारम्बार कुरा उठाउँदा पनि सुनवाई नभएको सांसद गौतमको गुनासो छ। पाँचथर र तेह्रथुमलाई जोड्न तमोर नदीमा 10 वर्ष अघि निर्माण थालिएको पुल अझै अधुरै छ। निर्माण कम्पनीको लापरवाहीले यो पुल निर्माणले गति लिन नसकेको हो। 2073 सालमै निर्माण सक्नुपर्ने काम सम्झौता सकिएको 8 वर्षसम्म 40%मा सीमित रहेपछि स्थानीय आक्रोशित भएका छन्।
पाँचथर र तेह्रथुमलाई सिमाना छुट्याउने तमोर नदीको लुबुघाटमा मोटरेबल पुल बनाउन सडक डिभिजन कार्यालय धनकुटाले 2070 सालमा स्वच्छन्द निर्माण सेवा काठमाडौँसँग सम्झौता गरेको थियो। 3 वर्षमै काम सम्पन्न गर्ने भनिए पनि अहिलेसम्म 40% मात्रै काम भएको छ। पटक पटक म्याद थपेर ठेकेदारलाई प्रश्रय दिँदा स्थानीयमा आक्रोश बढेको छ।
वर्षमा त्यस्तै लगभग हिसाब गर्नु भने 1-1.5 महिना गएछन् होला। अब दुई चारजना मान्छे ल्याउँछन् अनि 1-1.5 महिना 15 दिन 10 दिन राख्छन्, लान्छन्। अनि तिनीहरूले पैसा पनि भनेको बेलामा पाउँदैनन् अनि त्यसै उसै जान्छन्।
नलाउँदा समस्या सबै थोक भएको छ। यहाँ हेर्नु, अब यसरी दुःख पाइएको छ। यी गाडी पर्खिन पर्छ हामीहरूले।
निर्माण कम्पनीले 10 वर्षमा 4वटा पिल्लर हालेर पुलको सतह मात्र ढलान गरेको छ। बाँकी 60% कामको अवस्था लथालिङ्ग छ। निर्माण कम्पनी भने भारतीय नाकाबन्दी, बाढी, पहिरो र लकडाउनका कारण सामान ढुवानीमा समस्या हुँदा पुल निर्माणमा ढिलाइ भएको दावी गर्दै आएको छ।
सिमेन्टहरू सबै चाहिँ हाम्रो रेडी छ। खालि केही अब टेक्निकल कुराहरूले चाहिँ मात्रै काम रोकिरहेको छ।
निर्धारित समयमा पुल निर्माणको काम सम्पन्न नहुँदा दुई जिल्लाका बासिन्दाले दुःख बेहोर्नु परेको छ। सडक डिभिजन कार्यालयका अनुसार 160 मिटर लामो पुलमा 92 मिटर ढलान गर्नुपर्नेछ। बाँकी 77 मिटरमा स्टिलको ट्रस्ट राखिनेछ। दुई लेनको पुल निर्माणका लागि स्वच्छन्द निर्माण सेवाले 2070 सालमा 15 करोड 36 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न गर्न ठेक्का सम्झौता गरेको थियो। पुलमा 2वटा पिल्लर, 4वटा स्ल्याब र 60 मिटर लम्बाइको ट्रस्ट निर्माण गर्न बाँकी छ। पाँचथर र तेह्रथुम सदरमुकामलाई सडक सञ्जालले जोड्ने द्रुत मार्गको अवधारणा अनुसार दुवैतर्फका सडक निर्माण भइसकेका छन्। तर यो पुल नबन्दा दुवैतर्फबाट आएका सवारी साधन खोला किनारबाटै फर्कन बाध्य छन्। मोटरसाइकल र पैदल यात्री भने नजिकैको झोलुङ्गे पुलबाट आउजाउ गर्छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, कुम्मायक गाउँपालिका, लुबुघाट, पाँचथर।
चिठी उपहार परेको भन्दै फिक्सिङ स्क्याम गरी ठगेको आरोपमा उदयपुर प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। चिट्ठा परेको उपहार चन्दा सहयोगका नाममा ठगी गर्ने गिरोहका सदस्य उदयपुरका उज्जवल र विशाल थापा मगर तथा चितवनका सुशील श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले विभिन्न व्यक्तिबाट 22 लाख रुपैयाँ ठगेको प्रहरीको दावी छ। माछालाई चारोमा लोभ्याएर बल्छीमा पारे झैँ मानिसलाई विभिन्न प्रलोभनमा पारी ठगी गर्ने भएकाले प्रहरीले यस्तो प्रकृतिको ठगीलाई फिसिङ स्क्याम नाम दिएको हो। सीमा क्षेत्रमा हुने अवैध गतिविधि रोक्न भारतसँग सीमा जोडिएको सुनसरीको 63 किलोमिटर क्षेत्रमा प्रशासनले विशेष अभियान चलाएको छ। प्रमुख जिल्ला अधिकारी होमकला पाण्डे नेतृत्वको सुरक्षा समितिले सीमा क्षेत्रबाट हुने चोरी, तस्करी र आपराधिक गतिविधि रोक्न नियमित अनुगमन, छलफल र प्रचार प्रसार बढाएको हो। सीमा क्षेत्रका स्थानीयको समस्या पहिचान र समाधानका लागि समेत पहल थालिएको सुनसरी प्रहरी प्रमुख प्रभु प्रसाद ढकालले जानकारी दिए। सीमा क्षेत्रमा तस्करी बढेको गुनासो आएसँगै जनपथ र सशस्त्र प्रहरीको युनिटका टोलीलाई समेत परिवर्तन गरिएको प्रहरीले जनाएको छ।
सल्यानमा घुम्ती शिविर मार्फत शारीरिक अपाङ्गता भएका बालबालिकाको उपचार गरिएको छ। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपाको सहयोगमा जिल्लाका बागचौ र शारदा नगरपालिका तथा छत्रेश्वरी र कपुरकोट गाउँपालिकाका अपाङ्गता भएका 239 बालबालिकाको निशुल्क उपचार गरिएको हो। जन्मजात खुट्टाको पैतला भित्र वा बाहिर फर्केको, आगोले पोलेर अङ्गहरू एक आपसमा टाँसिएको, खुट्टा लुलो वा कमजोर भएको, हड्डी नजोडिएका जस्ता समस्याको उपचार गरिएको हो। त्यसक्रममा बालबालिकाको अपाङ्गता पहिचान गरी गुड्ने मेच, वाकर, अर्थोपेडिक सहायक सामग्री तथा बैशाखी पनि वितरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले बिहान 7 बजेबाट सेवा दिन सुरु गरेको छ। प्रशासनले राहदानी बनाउने सेवाग्राहीको चाप बढेपछि आइतबारबाट बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म कार्यालय समय विस्तार गरेको हो। बिहान 7 बजेदेखि 11 बजेसम्म पहिलो र 11 बजेदेखि 6 बजेसम्म दोस्रो सिफ्टमा कर्मचारी व्यवस्थापन गरी सेवा दिन थालिएको प्रमुख जिल्लाधिकारी शङ्कर हरि आचार्यले जानकारी दिए। राहदानीको अनलाइन आवेदन फारम पनि कार्यालय निशुल्क भरिदिने व्यवस्था मिलाएको छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, उपचारका लागि विदेश जानुपर्ने बाध्यता अन्त्य गर्न के गर्नु पर्ला? ए पूर्वाधारमा लगानी, बी विश्वासिलो सेवा र सी जनशक्ति व्यवस्थापन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सन् 1998मा खानी तथा भूगर्भ विभाग र जर्मनीको Federal Institute for Geoscience and Natural रिसोर्सेसले गरेको संयुक्त अध्ययनले पोखराको गुप्तेश्वर गुफालाई उच्च जोखिम क्षेत्र भनी किटान गरेको छ। सो प्रतिवेदनले पोखरा 17 छोरेपाटनमा अवस्थित सो क्षेत्रमा बढी भार हुने संरचना नबनाउन सुझाएको पनि छ। तर विज्ञहरूको सुझाव लत्याउँदै गुफा वरिपरि ठूलठूला संरचना बनाउँदा गुफा जोखिममा मात्रै छैन, भविष्यमा ठूलो विपदको खतरा निम्त्याइरहेको छ।
2029 सालमा गुप्तेश्वर गुफामाथिको जमिन हुँदै सिद्धार्थ राजमार्ग बन्यो। 2049 सालमा गुफा पत्ता लाग्दा 3वटा मात्रै घर रहेको यो ठाउँमा अहिले मापदण्ड विपरीत सरकारी कार्यालयदेखि विद्यालय, निजी घर गरी झन्डै 200 ठुला संरचना बनेका छन्। कमजोर धरातलमाथि मानव निर्मित संरचनाका कारण गुफा जोखिममा छ। गुफाभित्र क्षयीकरण हुँदै गएर बेला बेला माटो खस्ने गरेको छ।
ती गुफामाथि घर बनेको घरहरू भोलि ठुलो भूकम्प आयो भने त्यो चाहिँ कभर कोल्याप्स भन्छ हामीले, त्यो खस्न सक्छ, तलभित्र पस्न सक्छ, त्यो माथिको भाग हैन, जमिन धसिन सक्छ। त्यो बेलामा त्यो घरहरूको अवस्था के होला?
भवन निर्माण तथा नक्सा पास निर्देशिका 2072 अनुसार गुफाको 200 मिटर क्षेत्रभित्र कुनै पनि संरचना बनाउन पाइँदैन। तर 3 किलोमिटर लम्बाइ र 80 मिटरसम्म गहिराईको यो गुफामाथि वर्षेनी घरहरू थपिने क्रम बढ्दो छ। सरकारले जारी गरेको मापदण्ड अवैज्ञानिक रहेको भन्दै पुनः मापदण्ड तोकिनुपर्ने स्थानीयको माग छ। पोखरा महानगरले पनि गुफाको मापदण्ड 75 मिटर कायम गर्नुपर्ने भन्दै केन्द्र सरकारलाई पत्रचार गरेको छ। गुफा क्षेत्रको भौगर्भिक अध्ययन फेरि गर्नुपर्ने खाँचो औँल्याउँदै महानगरले त्यहाँ बनेका संरचना हटाउन विलम्ब गर्दै आएको छ।
गुप्तेश्वरको माथि अथवा डेभिड हलको वरपर यति ठाउँसम्म चाहिँ संरचनामा बनाउनु हुँदैन, बनेको भए पनि भत्काउनुपर्छ भन्ने खालको प्राविधिक रिपोर्ट हामीलाई प्राप्त हुनासाथ हामी त्यसमा काम गर्छौँ। अहिले हामी त्यो रिपोर्ट लिने क्रममा छौँ।
गुप्तेश्वर मात्रै होइन, पोखराको महेन्द्र र चमेरे गुफाहरू पनि मानवीय चपेटाका कारण उच्च जोखिममा छन्। विज्ञले जोखिम भनेर पहिचान गरिसकेका यस्ता क्षेत्रमा बनेका मापदण्ड विपरीतका संरचना हटाउन नियामक निकायले विलम्ब गर्नु आफैले विपद निम्त्याउनु हो। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
पूर्व निर्धारित सम्झौता सकिएको 3 वर्ष बित्दा पनि सुनकोसीको धापलाङघाटमा मोटरेबल पुल नबन्दा उदयपुर र खोटाङका बासिन्दा सास्ती भोग्न बाध्य छन्। त्यसभेगका बासिन्दा झोलुङ्गे पुलबाट हुने सामान ढुवानीका कारण महँगीमा परेका छन्। गत 2074 भदौ 31 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गरेको सो पुल 2 वर्षभित्र सम्पन्न भइसक्नु पर्नेमा 6 वर्ष बितिसक्दा पिलरको कामसम्म भएको छैन। ठेकेदार कम्पनी रसुवा स्वच्छन्द पप्पु जेवीले काम अलपत्र पारेर बेपत्ता छ। भ्याट बाहेक 22 करोड 5 लाखमा ठेक्का लागेको पुलको काम 11% मात्रै भएको छ। ढिलाइ हुँदा पुरानो डिजाइन काम नलाग्ने भएको छ। पुल नहुँदा खोटाङको दक्षिणी भेगका बासिन्दालाई आउजाउ, व्यापार व्यवसाय, उपभोग्य तथा निर्माण सामग्री ओसार पसार तथा कृषि उपज बिक्रीमा समस्या छ। बोकेर सामान ढुवानी गर्नुपर्दा त्यस भेगका बासिन्दा महँगीमा समेत परेका छन्। दैलेखका विभिन्न 10 स्थानमा रहेको पेट्रोलियम पदार्थको परिमाण पत्ता लगाउन चिनिया र नेपाली भूगर्भ विज्ञको टोलीले 3 वर्ष अघि अध्ययन गरेर काम गरे पनि काममा ढिलाइ हुँदै आएको छ। पेट्रोलियम पदार्थको अन्वेषण सक्ने गरी जग्गा र सडकको व्यवस्था मिलाउन चिनिया प्राविधिक टोलीले ताकेता गरे पनि सरकारी पक्षको ढिलाइले काम अघि बढ्न सकेको छैन। दैलेख सुर्खेत सडक चौडा बनाउनुको साथै दैलेख जलजलेको 45 रोपनी जग्गा र 6वटा घर अधिग्रहण हुन नसक्दा अन्वेषण प्रभावित बनेको हो। जग्गा अधिग्रहण अनिश्चिततासँगै कृषकहरूले खेती समेत लगाउन पाएका छैनन्। दैलेखको शेरस्थान, पादुका लगायत 10 ठाउँमा वर्षौंदेखि अखण्ड द्वीपका रूपमा बलिरहेको पेट्रोलियम पदार्थबारे चिनिया र नेपाली भूगर्भ विभागको विज्ञ टोलीले 2 पटक अन्वेषण गरिसकेको छ। बंगालको खाडीमा उत्पन्न भएको शक्तिशाली समुद्री आँधी मोखा म्यानमारको सित्वे सहरको तटमा ठोकिएको छ। 220 किलोमिटर प्रति घण्टासम्मको वेगका साथ आएको आँधी स्थानीय समयअनुसार अपराह्न 1:30 बजे सित्वेमा ठोकिएको स्थानीय समाचार माध्यमले जनाएका छन्। आँधीका कारण सित्वे सहरस्थित एउटा दूरसञ्चार टावर ढलेको जनाइएको छ। चक्रवाती समुद्री आँधी मोखा त्यहाँबाट उत्तर र उत्तर पूर्व हुँदै रखाइन राज्यतर्फ जाने र दक्षिण पूर्व बङ्गलादेशको कक्स बजार क्षेत्रको तटमा ठोकिने जनाइएको छ। कक्स बजार विश्वकै सबैभन्दा ठूलो शरणार्थी शिविर भएको स्थान हो। यहाँ करिब 10 लाख रोहिङ्ग्या शरणार्थी रहेको जनाइएको छ। आँधीले बङ्गलादेशमा 195 किलोमिटर वेगको हावाहुरीका साथै भारी वर्षा गराउने अनुमान गरिएको छ। यसले करिब 4 मिटरसम्मको समुद्री छाल ल्याउने र तल्लो तटीय क्षेत्र डुबानमा पर्ने पूर्वानुमान गरिएको छ। समुद्री आँधी मोखा बङ्गलादेशमा ठोक्किने 2 दशक यताकै सबैभन्दा शक्तिशाली समुद्री आँधी हुने बताइएको छ। यसले पार्न सक्ने दुष्प्रभावलाई ध्यानमा राख्दै बङ्गलादेशमा मात्रै करिब 5 लाख मानिसलाई सुरक्षित स्थानमा सारिसकिएको जनाइएको छ। थाइल्यान्डमा 500 सदस्यीय प्रतिनिधि सभाका लागि आज मतदान भइरहेको छ। करिब 5 करोड मतदाता रहेको थाइल्यान्डमा स्थानीय समयअनुसार बिहान 8 बजे मतदान सुरु भएको हो। मतदानका लागि 95,000 केन्द्र स्थापना गरिएको छ। चुनावमा विपक्षी फ्यू थाई पार्टीले अधिकांश सिट जित्ने आंकलन गरिएको छ। सन् 2001 देखि यो दलले प्रत्येक चुनाव जित्दै आएको थियो, तर उसले मुभ फरवर्ड पार्टीसँग कडा प्रतिस्पर्धा गर्दैछ। सन् 2014को सैन्य कुपछि भने थाइल्यान्डमा लोकतान्त्रिक प्रक्रिया सहज रूपमा अघि बढ्न सकेको छैन। सत्ता सम्हालेका सेना प्रमुख निवर्तमान प्रधानमन्त्री प्रयुत चान ओचाको चुनावी अभियान भने त्यति उत्साहजनक नरहेको बताइएको छ। सेनाले यो पटक भने थाइल्यान्डको राजनीतिमा हस्तक्षेप नगर्ने जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।